चर्चित तथा लोकप्रिय सामाजिक कथावस्तुलाई टपक्कै टिपेर प्रस्तुत गर्दै आइरहेको भुन्टी सिरियलको नयाँ समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, आखिर ती भुन्टीलाई जहिले पनि किन यति पीडा भइरहन्छ त? उनलाई पीडा दिनको लागि एकपछि अर्को व्यक्तिहरू थपिरहेको अवस्था छ। यति बेला फेरि हस्पिटलमा उपचार गर्दै गर्दाखेरि उनको श्रीमान भूपेन्द्रलाई जबकि त्यहाँ म भूपेन्द्रको गर्लफ्रेन्ड हो भन्दै आएकी छिन्, भुन्टीको सातो पुत्लो गएको छ। दर्शकवृन्द, आखिर बाहिर बाहिर केटी घुमाएर नै मलाई हेला गर्दा रहेछन् भन्ने उनले सोचिरहेकी छिन्। दर्शकवृन्द, उनले त्यो सोच्दै गर्दाखेरि निकै नै भावुक भएकी छन् र ती जेरीलाई भने दर्शकवृन्द त्यहाँबाट उनले थर्काउनु थर्काएकी थिइन्। कालो मास्क लगाएर गएकी ती जेरी आखिर उनी फटाफट भागेको छु भन्दै गर्दा पनि त्यहाँ दर्शकवृन्द उनले छोपेर सोधपुछ गरेकी थिइन् र त्यहाँ झगडा भएको थियो दुवैजना बीच। ती दुवैजना बीच त्यहाँ भेट भएका थिए भने आखिर दर्शकवृन्द त्यहाँ ती भुन्टीले भनेकी थिइन्, त जस्तो घर बिगार्ने र त जस्तो भाँडुवा म होइन, अरूलाई एउटा नारीमाथि अर्को नारी जसरी आइलाग्छ त्यो एकदमै गलत छ, तिमी यस्तो नगर्नु पर्ने थियो भन्दै गर्दाखेरि त चुप लाग, तेरो श्रीमानले तँलाई माया गर्ने भए पो तेरो श्रीमानले त तँलाई माटो ढुङ्गा झारपात सम्झिन्छ भन्दै त्यहाँ भनिसकेपछि भुन्टी निकै रोएकी थिइन्। दर्शकवृन्द, एउटा गर्लफ्रेन्ड आएर उनको श्रीमानमाथि त्यसरी कुरा गर्दै गर्दा हक जमाउँदै गर्दा कसलाई पो नराम्रो लाग्ला र दर्शकवृन्द साँच्चै नै हामीले निकै दर्दनाक देखेका छौँ त्यहाँ भने। दर्शकवृन्द, उता उनले पैसा पनि नभएको कारणले र उनलाई हस्पिटलबाट निकाल्नको लागि अब औषधि समेत किन्न पैसा नभइसकेको अवस्था छ भुन्टीलाई भने। भुन्टीको घरमा भने रडाको मचिरहेको छ। उता बालकुमारी, भीम र भूमिका भने गाउँ गएका छन् भने ती भुवनकी श्रीमती श्रेयाले भने त्यहाँ दर्शकवृन्द त्यहाँ भूपेन्द्रलाई उपचार नगर्नको लागि आग्रह गरिरहेकी छिन्। बिचरा भुन्टीले के गर्नु त, दुःखको बेला सबैले साथ छोडेका छन्। दर्शकवृन्द, यति बेला सबैले साथ छोडेर भागिसकेको अवस्था छ भने, किनभने मान्छेमा मानवता भन्ने हराइसकेको छ। आफ्नो घर परिवार यति बेला यति टाढा भएको छ कि दर्शकवृन्द त्यो हामीले कल्पना समेत गर्न सक्दैनौँ। एउटा सोसल मिडिया आइसकेपछि यति बेला भुन्टीले देखाएको कथा, जसरी हामीले भुन्टी र ती भूपेन्द्रको कथा हामीले देखिरहेका छौँ आज। हो दर्शकवृन्द, हामीले पक्कै पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भएको त हामी देख्न सकौँला। त्योभन्दा पहिला हामी चर्चा गर्नु दर्शकवृन्द, अब कस्तो आउला त आगामी एपिसोड हो। यति बेला भुन्टी र ती भुवनले भने भीमलाई घर गएर लैसकेको अवस्था छ भने डिस्चार्ज गरिसकेको अवस्थामा हामीले के देखाउँला त दर्शकवृन्द, घर जाँदै गर्दा त्यहाँ सिरा यति रिसले आगो भएकी छन् कि कुरै नगरौँ। दर्शकवृन्द, त्यहाँ ती सिरियाले निकै रिसले हेरिरहेकी छिन्। अब हामीले साँच्चै उनीहरूलाई देख्न सकौँला या के गरौँला त? आखिर त्यहाँ भेट्न समेत जान नदिएकी ती सिरियाले ती भूपेन्द्र भने ती भुवन भने दर्शकवृन्द गएर भूपेन्द्रलाई निकाल्न घर आइसके अनेक नाना थरी आरोपहरू भुन्टीमाथि थुपार्दै थुपार्दै दर्शकवृन्द ती भूमिका, बालकुमारी तथा भीम भने घर पुगिसकेको अवस्था छ। उनीहरू घर जाँदै गर्दा दर्शकवृन्द उनका बुवासँग भेट हुन्छ। उता ती बालकुमारी र भूमिकाले भने खेत बेचेर भए पनि, जग्गा बेचेर भए पनि उनलाई गिफ्ट दिनुपर्छ भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द उनीहरू घर पुग्छन् र यता टोकली र पूर्णिमाको सम्बन्ध पनि दर्शकवृन्द अत्यन्तै अचम्मको छ। केही छिन मिले जस्तो गर्छन्, फेरि त्यहाँ त्यसपछि झगडा सुरु हुन्छ। किनभने दर्शकवृन्द उनीहरू बिचको तालमेलै त्यस्तै देखिन्छ। बिच बिचमा उनीहरू झगडा गरिरहन्छन् तर पछि आएर फेरि मिल्छन्। यति बेला पनि उनको बुवाले चेक काटेर दिँदै थिए, जे खाने भए खानु होला, जे बनाउने भए बनाउनु होला, मैले तपाईँलाई चेक दिएँ, काटेर चाहिँ निकाल्नु होला भनिरहेका थिए दर्शकवृन्द। त्यहाँबाट हुन्छ भनेकी ती पूर्णिमाले भने दर्शकवृन्द ठुलो धक्का बेहोर्नु पर्यो। किनभने हो दर्शकवृन्द, उताबाट धन नल्याइसकेपछि तिमी मसँग खुसी हुन सक्नुपर्छ, हुनुपर्छ है भन्दै त्यहाँ ती टोकलेले सम्झाइरहेका थिए। आखिर टोकले र ती भुन्टी कति महान छन्, सबैको दुःख सुख बुझ्ने खालका हो दर्शकवृन्द। यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोला दर्शकवृन्द, किनभने मैले विभिन्न नेपाली सिरियलका रिभ्यू लगायतका अन्य भिडियोहरू लिएर तपाईँहरूमाझ आइराख्ने गर्छु दर्शकवृन्द। यति बेला अब भूपेन्द्र घर गइसकेका छन् भने उता ती भूमिका र बालकुमारीहरू गाउँ गइसकेको अवस्था छ। अब साँच्चै नै के होला त आगामी एपिसोड, हामीले त्यसको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।